नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिकालु। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मुक्तिनाथ लगायत उपल्लो मुस्ताङ सहित उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात। हिमाली क्षेत्रको पदयात्रा गर्दा सतर्कता अपनाउन आग्रह। सूर्यदेवको पूजा आराधना गरी मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिई सम्पन्न। जनकपुर सहित देशभरका छठी घाट बिहान व्रतालुले भरिभराउ। उद्योगी विनोद चौधरीद्वारा जेनजी आन्दोलनमा आगजनी भएको पश्चिम नवलपरासी स्थित निजी घरको निरीक्षण। जेनजीको भावनालाई कदर गर्नुपर्नेमा जोड। र भोजपुरको पौवा दुम्बा गाउँपालिकाका युवा व्यवसायी खुर्सानी खेतीमा आकर्षित। खुर्सानीबाटै वर्षेनी 55 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौं मुस्ताङ सहित उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात भएको सम्बन्धी समाचारबाट। गैरातीबाट मुक्तिनाथ लगायत उपल्लो मुस्ताङ क्षेत्रमा भारी हिमपात भएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार कार्तिक 10 गते रातको समयबाट वर्षात भएसँगै मुक्तिनाथ लगायत उपल्लो मुस्ताङ क्षेत्रहरूमा हिमपात भएको हो। प्रहरीले उक्त क्षेत्रमा यात्रा गर्दा सतर्कता अपनाउन आग्रह गरेको छ। मुस्ताङको वारागुङ मुक्ति क्षेत्र गाउँपालिका अन्तर्गत मुक्तिनाथ क्षेत्र लगायत उपल्लो मुस्ताङका अधिकांश स्थानमा भारी हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ। हिमपातका कारण मुस्ताङ घुम्न गएका पर्यटक र मुक्तिनाथ दर्शन गर्न पुगेका दर्शनार्थीहरूलाई असहज भएको छ। हिमपातले गर्दा यात्रा र आवागमनमा प्रभाव परेको छ। त्यस्तै अन्नपूर्ण बेस क्याम्प क्षेत्रमा गैरातीदेखि बाक्लो हिमपात भइरहेको छ। अन्नपूर्ण गाउँपालिका 11 अन्नपूर्ण बेस क्याम्पमा हिमपात भएको हो। 4130 मिटर उचाइमा रहेको बेस क्याम्पमा आन्तरिक तथा बाह्य पर्यटकहरू छन्। हिमपातसँगै चिसो बढेकाले जनजीवन प्रभावित भएको छ। तर बाली नाली सप्रिने भएकोले स्थानीय भने खुसी छन्। गएको 12 घण्टामा विशेष गरी गण्डकी प्रदेशका धेरै स्थानहरू तथा लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूका साथै कोशी प्रदेश, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूका पहाडी र तराई भूभागका हल्कादेखि मध्यम वर्षा र हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात भइरहेको छ। गण्डकी प्रदेशको मनाङ र मुस्ताङ आसपासको हिमाली क्षेत्रमा भने मध्यमदेखि भारी हिमपात पनि भइरहेको छ। अरब सागरमा विकसित न्यूनचापीय प्रणालीको असरले नेपालमा आज र भोलि वर्षा तथा हिमपात हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। अब सूर्यदेवको पूजा आराधना गरी छठ पर्व समापन गरेको समाचार। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न भएको छ। उदाउँदो सूर्यलाई नदी किनारमा बसी पूजा आराधना सहित गाईको दूध, फूल र जलले अर्घ दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि छ। उदाउँदो सूर्यको पूजाका लागि जनकपुर लगायत देशभरका छठी घाटमा बिहानैदेखि व्रतालुहरूको घुइँचो लागेको छ।
सम्पूर्ण गोटेमे बहुत बहुत शुभकामना देबऽ चाहब ई छठि पाबनिके। आ एतबे नहि जे एहिठाम ई मिथिलाञ्चलके ई पाबनि छै, कहल जाइ छै जे ई मिथिलाञ्चलमे जे जखन कौशल्या जे छलखिन अपना जे पुत्रके लेल जे ई पाबनि कयने छलखिन, ताहिके जे अखन तक ई मिथिलानी महिला सब जीवन्त रखलखिन। आ ई पाबनि जे छै से अखन एहन भऽ चुकल छै कि अन्तर्राष्ट्रीय स्तरमे ई छठि पाबनि होइ छै। ओना कही तऽ ई 5 दिने पाबनि छै। ई 4 दिन जे 4 दिन जे पूरी विधिवत रूपसँ जे छै से मनाओल जाइ छै। पहिल दिन जे छै से नहाय खाय छै, एक दिन माछ मड़ुआ बारल जाइ छै। तकर बाद जे छै से दोसरा दिनमे खरना होइ छै। आ तेसर दिनमे जे मुख्य दिन होइ छै ओ डुबैत सूर्यके जे छै से अर्घ देल जाइ छै। ई अपना आपमे एकटा विशेषता छै। हरेक आदमी उगैत सूर्यके अर्घ देल जाइ छै, लेकिन एहिमे जे पहिल अर्घ जे पड़ै छै, हाथ उठै छै, ओ जे छै से उगैत डुबैत सूर्यके अर्घ देल जाइ छै। आ एकदम ई कठोर पाबनि छै, बहुत ज्यादा आदमीके आस्था छै पाबनिपर, ओहि लेल कहै छै लोकक आस्थाके पाबनि ई छै, ताहि दुआरे एहिमे वृद्धि दिनोदिन भए रहल छै। पहिने तऽ आदमी मिथिलाञ्चल तक मात्र ई सीमित छलै, लेकिन आब मिथिलाञ्चल तक मात्र सीमित नहि भऽ कऽ ई अन्तर्राष्ट्रीय स्तरमे जे छै से ई पाबनि पूर्ण रूपसँ जे छै से फैल चुकल छै। दिनोदिन एहिमे अर्घ करऽवलाके ओतबे नहि, पाबनिमे जे ठाढ़ होइ छथिन व्रतालु सबके मे सेहो वृद्धि भऽ रहल छै। कहल छै जे राणा माइके अखन किछे काल मे आब ओ उगता। आइ कनि लेटसँ उगै छथिन, किया एहि दुआरे जे एकटा हुनका जे छै ने जे कहावत छै जे सूर्यदेव अखन जे उगऽमे समय एहि दुआरे लगा दै छथिन जे आइ ओ एक दिनके लेल महिलाके रूपमे जे छथिन से ओ आयल छथिन आओर सबके काया दैत अबै छथिन निर्धनके। तऽ ओहि दुआरे विशेष हमरा सबके सहकर्मी अपने सबके जानकारी करा देने छलै, लेकिन हमसब एहिठाम किछु जे आयल छथिन हुनका सबसँ हमसब बातचीत करैके प्रयास करबनि जे ई पाबनि हुनका सबके केहन लगै छै। आ एकदम देख सकै छी जे जलसाइमे भरि भरि छातीमे आदमी सब जे छै से कंठ तकमे ई रहै छथिन। पाबनिमे सामूहिक रूपसँ ई पाबनि मनाओल जाइ छै। ई कृषिसँ जुड़ल, पर्यावरणसँ जुड़ल, प्राकृतिकसँ जुड़ल जे छै से ई सेहो ई पाबनि छै। किएक तऽ जे एहि समयमे बहुत ज्यादा ठण्डा रहै छलै, लेकिन आब गर्मी रहै छै। की नाम छै?
सोनी दास।
घर कहाँ छै?
जनकपुर।
जनकपुर छै। अहाँके घरमे के करै छथिन पाबनि?
हमर मम्मी करी।
मम्मी करै छथिन।
ससुरामे सास करी।
अखन अहाँ नैहरामे आयल छी?
हँ।
केहन लागि रहल छै छठि?
बहुते बढ़िआँ लगैए छठि पर्व, बहुते बढ़िआँ है, हमरा सबके बहुते खुशी लगैए।
छठि पाबनि बहुत ज्यादा मतलब नीक लगै छै। की कारण, मतलब किया मम्मी करै छथिन? मानत छलै हुनकर?
हमरा सबके सब दिनसँ होइते आयल है, पहिले ही से हमर सबके बाबे दादाके पालसँ होइते आयल है, तऽ सब दिन होबे करी।
छठिमे सबसँ विशेष अहाँके की नीक लगै छै?
सब कुछ एहिमे बढ़िएँ लगै है, घुमनाइ फिरनाइ, पूजा होइ से सब, नाकसँ सिन्दूर लगबै है, खाना पीना सब कुछ ठीके रहै।
विशेष कऽ कऽ जे 4 दिनमे मनायल जाइ छै ओहो पर भऽ सकै छै नीक।
हमरा सबसँ अच्छा एहिमे लगै नाकसँ सिन्दूर लगबै से।
नाकसँ जे सिन्दूर लगायल जाइ छै ओ वास्तवमे ओ सोहागक प्रतीक मानल जाइ छै। तहिना हमरा सबके बीचमे जे देखबाक लेल आयल छथिन हुनका सङ्गे हमसब बातचीत करब। की नाम भेलै?
रूबी चौधरी।
घर एहिठाम छै?
जी।
केहन लागि रहल छै छठि पाबनि?
बहुते निमन।
के करै छै अहाँके छठि?
हमर सासू माँ।
सासू माँ करै छथिन। कतेक सालसँ कऽ रहल छथिन?
बहुते सालसँ।
आ सबसँ नीक अहाँके छठिमे की लागि रहल छै, केना बुझा रहल ई पाबनि?
मतलब ई एहन पाबनि छै जे सबके खुशी दै छै, सबके इच्छा पूरा होइ छै। छठि पाबनि सबके करऽके चाही, सबके मनाबऽके चाही।
वास्तवमे जे ई छठि परमेश्वरीके जे मन्नत कोनो मङ्गै छै तऽ ओ पूरा होइ छै। आ ई एकटा लोकके आस्था छै, विश्वास छै, ओहि दुआरे ई पाबनिमे दिनोदिन वृद्धि होइ छै। कहै छै जिनका जे चर्मरोग रहै छै हुनका सेहो ई पाबनि कयलासँ ठीक होइ छै। जिनका पुत्र नहि होइ छै, किनको अगर सन्तान नहि होइ छै तऽ ई पाबनि जे छै से कयल जाइ छै। पाबनि अपनाओ करै छै?
हँ।
कथी करै छै? पाबनिमे ठाढ़ होइ छै?
नहि, हाथ उठबै छै।
हाथ उठबै छै। कतेक सालसँ हाथ उठबै छै?
बहुत सालसँ।
ई किया करै छै? ई छठि किया करै छै?
ई छठि बाल बच्चा लागी, साँइ बेटा लागी, अपना देही समांगी लागी, रोजी पूजी लागी रे होइ है ई सब।
आ ई पाबनिके केना कऽ कऽ जे छै से आइ समाप्त करबै अपने सब? ई पाबनि केना समाप्त कयल जेतै?
समाप्त केना कयल जेतै? आब जेबी घरे ने उसारि पुसारि कऽ हाथ उथ उठा कऽ आ जेबी तऽ ओहि घरे जेबी तऽ तुलसीमे जल ढारबै। घरे जेबी तऽ ई सब सामान सैँत कऽ तुलसीमे जल ढारि कऽ आ तुलसी पत्ता मुँहमे धऽ कऽ आ चाह चाहे घी गरमे पानि नून धऽ कऽ कनि पीबै।
केहन लागि रहल छै मतलब ई पाबनि आइ अहाँ सबके एते घंटा?
आ पी कऽ तब खाना खबै, केरा खेबै, कंठ नहि छिलतै।
केरा खा कऽ एहि दुआरे कि भीतरमे अहाँ सबके कंठ सूखि चुकल छै।
हँ, कम सुस भऽ जाइ है ने, तऽ केरा पर पहिने केरा खा लेली, केरा खा कऽ तब भात उत खैली।
कहल जाइ छै कि छठि पाबनिमे केलासँ जे सुख शान्ति समृद्धिके वास होइ छै, बाल बच्चाके नीक होइ छै, जिनका पुत्र नहि प्राप्त भेल छै पुत्र होइ छै। केना
छै? नहि जानै छियै। आब इएह पाबनि सब करबै, देव पितरके पुजबै तऽ भगवाने ऊपरेवला देथिन ने।
चलू, बहुत बहुत धन्यवाद देबऽ चाहबै जे हमरा सबके जानकारी करा रहल छथिन। आ अर्घ जे छै से एहिठाम आब शुरू भऽ चुकल छै आ एहिठामसँ जे छै से कही तऽ विधिवत रूपमे आइ ई पाबनिके जे छै से आब समाप्त कऽ देल जेतै, किएक तऽ एकदम सामा चकेबा फेर जे ओतबे अखन 15 दिन तक रौनक रहत ई मिथिलाञ्चलमे। आ देख सकै छी जे अर्घ सूर्यदेवके दऽ रहल छथिन। आ एकदम जे आब ई पाबनि कही तऽ ई अर्घ देलाके बादमे, कथा सुनलाके बादमे आब ई पाबनि जे छै से समाप्त।
विश्रामपछि स्वागत छ। अब सिन्धुलीमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको समाचार। सिन्धुलीको सुनकोशी गाउँपालिका 6 चैनपुरमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। विराटनगरबाट काठमाडौँतर्फ आउँदै गरेको बा 7 6 7 5 5 4 नम्बरको कार मंगलबार आफै अनियन्त्रित भई सडकदेखि अन्दाजी 42 फिट तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी मोरङको विराटनगर उपमहानगरपालिका 17 का 65 वर्षीय ओमबहादुर अर्जेलको मृत्यु भएको सिन्धुली प्रहरीले जनाएको छ। कार ओम बहादुरले चलाएका थिए। कारमा सवार उनकी श्रीमती 49 वर्षीय सुनिता अर्जेल र 31 वर्षीय छोरा निशान्त सवार थिए। उनीहरू दुवैजना घाइते भएका छन्। प्रहरीका अनुसार सुनिताको अवस्था गम्भीर छ भने निशान्तको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको खाल्टे स्थित आत्मीय सामुदायिक अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि धुलीखेल अस्पताल लगिएको प्रहरीले जनाएको छ। अब विनोद चौधरीले आगलागी भएको घरको निरीक्षण गरेको समाचार। उद्योगी विनोद चौधरीले जेनजी आन्दोलनको क्रममा आगजनी तथा तोडफोड भएको पश्चिम नवलपरासी स्थित आफ्नो निजी घरको निरीक्षण गरेका छन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत रहेका उद्योगी चौधरीले आफूले निभाएको भूमिकाको इतिहास र जनताले लेखाजोखा गर्ने बताए। उनले आफ्नो कसैप्रति गुनासो नरहेको बताउँदै आफूले सधैँभरि आर्थिक विकासलाई राज्यको केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने कुराको वकालत गर्दै आएको बताए।
मैले पनि जीवनभर एउटा परिवर्तनकै अभिलाषा लिएर, एउटा सम्पन्न नेपालकै अभिलाषा लिएर म कहिले चाहिँ नि व्यावसायिक मञ्चहरूबाट, नेसनल एपेक्स बडीहरूबाट, एफएनसिसिआई, सिएनआई लगायत र पछि गएर होइन नीति निर्माणकै तहमा बसेर र कार्यान्वयनकै तहमा नबसिकन चाहिँ केही नहुने रहेछ भन्ने मेरो मान्यता रह्यो र मैले राजनीतिमा प्रवेश गरेँ।
उनले आफूले जीवनभर परिवर्तन र सम्पन्न नेपालको अभिलाषा लिएर व्यावसायिक मञ्चहरूबाट र पछि नीति निर्माण र कार्यान्वयनको तहमा नबसिकन केही नहुने रहेछ भन्ने मान्यताका साथ राजनीतिमा प्रवेश गरेको बताए। चौधरीले जेनजेको चाहना र सङ्घर्षको बाटोमा आफू पनि 30औं वर्षदेखि हिँडेको बताउँदै जेनजेको भावनालाई कदर गर्नुपर्ने र त्यो बिथोल्न खोज्नेहरूलाई पाखा लगाउनुपर्ने बताए। दैनिक 2500 बढी नेपाली बाहिर जाने स्थिति भएको र 1 करोड नेपाली नेपालमै बस्ने स्थिति नरहनु आफूहरू जस्तो एउटा उद्यमीले 15-20 हजार जनालाई मात्र रोजगारी दिएर समस्या समाधान नहुने मानसिकता जन्मेको बताए। विश्रामपछि स्वागत छ। अब भोजपुरमा खुर्सानी खेतीबाट मनज्ञ आम्दानी गरेको समाचार। भोजपुरको पौवादुङमा गाउँपालिका 5 का युवाहरू व्यावसायिक खुर्सानी खेतीमा लागेका छन्। खुर्सानीबाट राम्रो आम्दानी भएपछि युवाहरू खुर्सानी खेतीमा आकर्षित भएका हुन्। स्थानीय युवा संगठित ठङ्गजित राईले मात्र खुर्सानी खेतीबाट वार्षिक 55 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्न सफल भएका छन्।
भोजपुरको पौवादुङमा गाउँपालिका 5 सानो दुम्माका युवा ठङ्गजित राईले व्यावसायिक खुर्सानी खेतीबाट वार्षिक 55 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आएका छन्। आफ्नै गाउँमा कृषि कर्मबाट उद्यमी बन्ने लक्ष्यका साथ राईले 42 रोपनी क्षेत्रफलमा करिब 32,000 बोट खुर्सानी रोपेका छन्। आफ्नै ठाउँमा कृषि कर्म गरेर उदाहरणीय बन्ने उद्देश्यले करिब 8 वर्ष अघिबाट व्यावसायिक खुर्सानी खेतीमा जुटेको राईले बताएका छन्।
मेरो चाहिँ जम्मा जम्मी 42 रोपनी जस्तोमा खोर्सानी रोपाइ छ अहिले। त्यसमा 32 देखि 33 हजारको हाराहारीमा बिरुवा हुन्छ र त्यसमा औसत रूपमा तपाईँको 250 रुपियाँ औसतमा आम्दानी हुन्छ। कुल आम्दानी औसतमा एक बोटमा प्रति बोटमा हुन्छ र त्यो अब हिसाब गर्दाखेरि 55-60 लाख रुपियाँ जस्तो हुन्छ।
विभिन्न 3 ठाउँमा जग्गा व्यवस्थापन गरेर खेती गर्दै आएका राईले हाल 4 जनालाई रोजगारी समेत दिएका छन्। खुर्सानी खेतीको विस्तारका लागि गत आर्थिक वर्षमा गाउँपालिकाले 750 किसानलाई करिब 70 लाख रुपैयाँ बराबरको मल्चिङ प्लास्टिक लगायतका कृषि सामग्री वितरण गरेको थियो। खुर्सानी खेती अहिले गाउँपालिकाको मुख्य आम्दानीको स्रोत बनेको छ।
हामीले विभिन्न चाहिँ के भने खुर्सानीसँग सम्बन्धित हामीले चाहिँ मल्चिङ भयो, त्यसै गरी थोपा सिँचाइ भयो, त्यसै गरी चाहिँ मेसिनहरू पनि हामीले वितरण गऱ्यौँ, जो चाहिँ विशुद्ध कृषिमा लगानी गर्नका लागि र कृषकहरूलाई चाहिँ कम्तीमा पनि अग्रसर हुनका लागि, कृषि क्रान्ति गर्नका लागि र त्यो सँगसँगै यहाँ भएका स्थानीय नागरिकहरू जो कृषकहरू छ, जो अगुवा कृषकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खुर्सानीलाई चाहिँ कम्तीमा पनि पौवादुङमाको एउटा ब्रान्ड बनाउनुपर्छ। यसले चाहिँ हाम्रो घरायसी आर्थिक स्थितिसँगै जोडिएर आर्थिकलाई पनि समृद्ध बनाउनका लागि चाहिँ यो खेती गरेर जानुपर्छ।
अहिले पौवादुङमा गाउँपालिकामा करिब 400 हेक्टर क्षेत्रमा करिब 900 किसानले व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती गर्दै आएका छन्। किसानलाई व्यावसायिक योजनाका आधारमा सहयोगका कार्यक्रम सञ्चालन भइरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले सञ्चालन गरेको सहयोगात्मक कार्यक्रमका कारण यस वर्ष खेती विस्तार भएको गाउँपालिकाले जनाएको छ।
पौवादुमा गाउँपालिकाले व्यावसायिक अकबरे खेतीका लागि अघिल्लो सालदेखि नै हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यो आर्थिक वर्षमा चाहिँ विशेष अनुदान अन्तर्गत हाम्रो 75 लाख र किसानहरूको 50% सहभागिताको 75 लाख जोडेर हामी झन्डै 1.5 करोडको कार्यक्रम चाहिँ गर्दैछौँ र कार्यक्रमको मोडालिटीको बारेमा चाहिँ हामीले किसानहरूसँग अन्तर्क्रिया पनि गर्दैछौँ र यो व्यावसायिक उत्पादन र बजारीकरणको लागि चाहिँ हामी उद्योग खोल्ने सम्मकै कामहरू गर्ने भन्ने एउटा सल्लाहमा अहिले जाँदै।
गाउँपालिकाले कृषि एम्बुलेन्स खरिद गरेर स्थानीय उत्पादनको बजारीकरण समेतमा सहयोग गर्दै आएको छ। सडकको पहुँचमा भएका किसानले उत्पादन गरेको खुर्सानी घरमै बिक्री गर्न पाएका छन्। स्थानीय सरकारले कृषि पेसामा लागेका किसानलाई विभिन्न शीर्षकमा अनुदान दिँदै आएपछि किसान पनि कृषि पेसामा उत्साहित भएका छन्।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुक्तिनाथ लगायत उपल्लो मुस्ताङ सहित उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात। हिमाली क्षेत्रको पदयात्रा गर्दा सतर्कता अपनाउन आग्रह। सूर्यदेवको पूजा आराधना गरी मनाइने छठ पर्व आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिई सम्पन्न। जनकपुर सहित देशभरका छठी घाट बिहान व्रतालुले भरिभराउ। उद्योगी विनोद चौधरीद्वारा जेनजी आन्दोलनमा आगजनी भएको पश्चिम नवलपरासी स्थित निजी घरको निरीक्षण। जेनजीको भावनालाई कदर गर्नुपर्ने जोड। र भोजपुरको पौवा दुङमा गाउँपालिकाका युवा व्यवसायी खुर्सानी खेतीमा आकर्षित। खुर्सानीबाटै वर्षेनी 55 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।